कोटेश्वर–कलंकी सडक खण्डको लम्बाइ 10 किलोमिटर मात्र हो। छोटो दूरी भए पनि चक्रपथ सुधार योजनाले धेरै असहजताहरू सामना गर्नु परेको छ। वैकल्पिक मार्ग नहुँदा चक्रपथको स्तर उन्नतिको जिम्मा पाएको चिनिया कम्पनीले रातको समयमा मात्र काम गर्न पाउँछ। अहिलेसम्म कम्पनीले रातको समयमा मात्र काम गर्दै आएको छ। तर निर्माण कम्पनीका लागि सबैभन्दा ठूलो समस्याको रूपमा सडकमा पर्ने घरहरू रहेका छन्। 10 किलोमिटरको दूरीमा कम्तीमा 150 घर सडकमा रहेको चक्रपथ सुधार योजनाले जानकारी दिएको छ। नयाँ बन्दै गरेको चक्रपथ 36 मिटर चौडाइ हुनेछ, तर कोटेश्वरदेखि कलङ्कीसम्ममा 25 मिटर भित्र पर्ने घर 100 भन्दा बढी छन्। चक्रपथ सुधारको काम अगाडि बढेको 5 वर्ष भइसकेको छ, तर अझै पनि कोटेश्वर–कलंकी सडकको क्षेत्रमा पर्ने घरहरू भत्काइएका छैनन्। सडकको क्षेत्रमा पर्ने घरहरूमा चिन्ह लगाइएको छ। सडकको क्षेत्रभित्र पर्ने घरहरूमा चिन्ह त लगाइएको छ, तर अझै पनि घरहरू भत्काइएका छैनन्। तर सडकमा घर परेका स्थानीयवासीलाई भने अझै पनि के गर्ने हो भन्ने थाहा छैन।
मलाई यो घर भत्का भन्ने त मैले सुनिनँ। भन्नुको तात्पर्य के थियो भने चक्रपथमा चाहिँ नि यो रोड चाहिँ नि नक्सामा आउँदाखेरिमा उसले यहाँ दियो, यहाँसँग चाहिँ लिइरहेको जग्गा छँदैछ। यो कति छ त भन्नुहुन्छ भन्दाखेरिमा अब अहिले के कति भन्नु, जति भएको जग्गा त सबैले सिधिसकेको छ, छैन भन्नु पर्यो होइन। यो चक्रपथमा परे चाहिँ अब अहिले के अरे चाहिँ नि 17 चोटि नाप, यो भन्नलाई के चाहिँ नि अप्ठ्यारो कि ऊ आउँछ ऊ आउँछ नाप्छ, नापे पाउँदै चाहिँ एउटा कुरा चाहिँ सत्य भएको छैन। लिनुहोस् तपाईँहरूले, यो तर सरकारी जग्गा हो, म मान्छे सरकारी हुँ, एक्लै हुँ, एक्लै जान्छु होइन। अब के त लानु केही पनि छैन। जो जति भएको चाहिँ नि यहाँहरूलाई विदित गराइदिन्छु, नजर लगाइदिन्छु, हेर्न सक्नुहुन्छ, ठाउँ यही हो। अब यहाँ भन्दा मेरो चाहिँ भन्नु कुरा के छ?
सडकमा परेकाले घर भत्काउनुपर्छ भन्ने जानकारी पाए पनि मुआब्जाको विषयमा सरकारले आफूहरूसँग सल्लाह नै नगरेको स्थानीयवासीको गुनासो छ। उनीहरू सरकारले चलन चल्तीको दरमा मुआब्जा दिए घर छोड्न तयार रहेको बताउँछन्।
यो हाम्रो मुआवजा पाउनु पर्यो, हामी भत्काउँछु, तर अहिले दसैँ तिहार नआउनेसम्म भत्काउनु दिन्न भन्ने योजना गरेको छ। अस्ति खानेपानी योजनामा आएको थियो, त्यो पनि हामीले रोकेको छु र हाम्रो सडक विभागमा पनि योजना पत्र छ। अब यो सडक विभाग आएपछि हेर्नुहुन्छ, पटक पटक आएर कोर्नुभयो लानुभयो, तर केही गर्नु सक्नु भएको छैन। तर मेरो बुवालाई चाहिँ पैसा आउनु पर्यो।
हाम्रो देशमा सरकारी निकायबीचको समन्वय अभावले विकासका काममा प्रभाव पर्ने गरेको छ। चक्रपथ सुधारको क्रममा पनि समन्वय अभाव देखिएको छ। सडकको क्षेत्रमा परेका घरहरू भत्काइदिन भन्दै काठमाडौँ उपत्यका सडक विस्तार आयोजनालाई धेरै पटक आग्रह गर्दा पनि घर नभत्काइएको चक्रपथ सुधार योजनाले आरोप लगाएको छ। धेरै पटक घर भत्काइदिन आग्रह गर्दा पनि नभत्किएका कारण सडक विस्तारमा समस्या उत्पन्न भएको योजनाको गुनासो छ। चक्रपथ सुधार योजनालाई सडकको क्षेत्रमा पर्ने बिजुलीका पोलहरूका कारण समेत काम गर्न असहज भएको छ। बल्खु क्षेत्रका धेरै बिजुलीका पोल सडकको क्षेत्रभित्र पर्ने चक्रपथ सुधार योजनाले जानकारी दिएको छ। सडकमा पर्ने बिजुलीका पोल हटाउन विद्युत प्राधिकरणलाई आग्रह गरेको भए पनि प्राधिकरणले पोल नहटाएको योजनाले आरोप लगाएको छ। तर चक्रपथ सडक सुधार आयोजनालाई सबैभन्दा बढी समस्या सडक क्षेत्रमा पर्ने घर हटाउनु नै रहेको छ। आवश्यक पहल हुने हो भने यो समस्या समस्या होइन। त्यसैले सबैभन्दा पहिला सरकारी निकायबीच समन्वयको खाँचो देखिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।